यदि तपाईहरुले नेपाल नागरिक उड्डयन प्राधिकरणको भ्याकेन्सीमा भाग लिनुभएको थियो र इक्जाम दिएर घरमै बस्नुभएको छ भने तपाईहरुको इक्जामको नतिजा यहाँनिर सार्वजनिक भइसकेको छ। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी आफ्नो नतिजालाई चेक गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी गराउँदैछु। नतिजा यहाँनिर तपाईको नामावली सहित सार्वजनिक भएको छ र तपाईले धेरै सजिलो तरिकाबाट आफ्नो नामलाई चेक गर्न सक्नुहुन्छ। यदि तपाईले नेपाल नागरिक उड्डयन प्राधिकरणको नतिजा चेक गर्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईले नेपाल नागरिक उड्डयन प्राधिकरणको भ्याकेन्सीमा भाग ल्याएर परीक्षा दिएर घरमै बस्नुभएको थियो भने तपाईहरुको नाम सहितको नामावली सार्वजनिक भएको छ। तपाईले आफ्नो नतिजा चेक गर्नका लागि भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क प्रोभाइड गरेको छु। तपाईले त्यो लिङ्कमा क्लिक गरेर धेरै आसान तरिकाले चेक गर्न सक्नुहुन्छ। तपाईले जब त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ तपाईले आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजरलाई क्लिक गर्नुहोस्। मैले यहाँनिर गुगल क्रोम ब्राउजरमा त्यो लिङ्कलाई ओपन गरेर देखाउने कोसिस गर्दैछु, जुन तपाईले अब यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिङ्कमा क्लिक गर्दा बित्तिकै तपाईको मोबाइल फोनमा यो इन्टरफेस आउनेछ र तपाईहरु तल जानुहोस् र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको नेपालको नागरिक उड्डयन प्राधिकरणले यहाँनिर सार्वजनिक गरेको नतिजा। तपाईले रोल नम्बर देख्न सक्नुहुन्छ, उम्मेद्वारको नाम, बाबुको नाम र बाजेको नाम भनेको छ र छनौट समूह भनेर तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। नतिजा कहिलेको रहेछ भनेर तपाईले माथि नतिजाको मिति देख्न सक्नुहुन्छ। 2077 सालको 12 महिना 31 गते भनेको छ। यो नतिजा सार्वजनिक गरेको ट्याम हो, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। र तपाईहरु तल जानुहोस् र तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ 2077 सालको 12 महिना 31 गते, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ र तपाईले आफ्नो नामसहित यहाँनिर नामावली चेक गर्न सक्नुहुन्छ। 2077 सालको यो भ्याकेन्सीको नतिजा सार्वजनिक गरिएको र यदि तपाईले यो नतिजालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले यही भ्याकेन्सीमा क्लिक गर्नुहोस् र तपाईले डाउनलोड इमेज भनेर अप्सन पाउनुहुन्छ। तपाईले डाउनलोड इमेजको अप्सनमा क्लिक गर्नुहोस् र डाउनलोड गर्नु। यसरी तपाईले यसलाई पनि आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले त्यहाँबाट धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।